Hello guys, welcome to back to back new day new vlog। फेरि पनि सबैलाई हार्दिक स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु हैन। आज मेरो चाहिँ यात्रा छ। आज मेरो यात्रा कहाँसम्म भन्दाखेरिमा आज मेरो साथीले बोलाइरहेको छ मलाई हैन। लेट्सगो, म चाहिँ अब हिँडिसकेको छु पलमनपुरदेखि हाइसमा हैन। म चाहिँ रमाइलो गर्दै हरिया परिया हेर्दै ठ्याक्कै म चाहिँ अहिलेको सबैभन्दा सुन्दर ठाउँ भनौँ कि सुन्दर नगरपालिका भनौँ कि सुन्दर उपमहानगरपालिका भनौँ कि म चाहिँ हरियाली परियाली धनगढीमा पुगिसकेको छु। किनभने चाहिँ मेरो साथीले आज मलाई धनगढी बोलाएको छ। म चाहिँ ठ्याक्क हाइसबाट झरेर अब साथीलाई कल गरेँ अनि शहीद गेटको हल्का माथि आउनु भन्यो दोकानमा हैन। अनि हल्का माथि आउन भन्यो। म चाहिँ यताउता क्यामेरा गर्दै हिँडिरहेको थिएँ, चिल्लो रोड है। अन्त पछि म चाहिँ साथीलाई को भएको ठाउँमा ट्याक्कै पहुँचेँ। ओ बाप्रे, साथीले त यस्तो खतरा खतरा के पुरै के गरिरहेको होला भन्दै मलाई चाहिँ केही पनि थाहा थिएन। साथीहरूले आज के न के सरप्राइज दिन्छ भनेर मैले सोच्दै थिएँ, किनभने चाहिँ एक्कासी मलाई बोलाइरहेको थियो। अनि उहाँको अङ्कल पनि आउनु भएको थियो हैन। अनि सँगसँगै खादाको माला पनि लगाउनु भयो र उनका ड्याडी बुढी सबै आएका। म त किन आएका होलान् भनेर सोचिरहेको थिएँ हैन। उसको सानी फुच्ची यस्तो चकचके भने यस्तो चकचके है। अनि हेर्दा हेर्दै त स्याट के भयो भन्दाखेरिमा पुरै गाडी उद्घाटन गरे जस्तो गर्छन् त बा। म त अलमल्ल परेँ। आफ्नो साथीले यति ठुलो प्रगति गरेको देख्दा त है। आफू भने त यहाँ हिँड्ने खाने बस्ने मान्छे, त्यसले त के गरेको रहेछ भन्दाखेरिमा इभी गाडी निकालेको रहेछ। अनि मलाई त केही थाहा थिएन, पहिली बार म त सुरुमा गएको। अनि यस्तो स्याम बर्थडेका जस्तै बनाउँदा रहेछन् पुरै न है, पुरै। ओ बाप्रे, म त ढलेँ। त्योभन्दा पछि केक त ओ केक पनि दिने रहेछ। हामीले त केक हग्नेगरी खाइदियौँ होइन। अब गाडी किनेर मात्र हुँदैन भनेर हामी चाहिँ घुम्नतिर लाग्यौँ। अब घुम्न कहाँ जाउँ कहाँ जाऊँ भनेर सोच्दै थियौँ। नयाँ गाडीमा कस्तो रमाइलो महसुस भएको है। उसको छोरी र बुढी अगाडि बसेको, हामीहरू चाहिँ पछाडि भन्दा भन्दै हामी ठ्याक्कै जोक्करतालमा पहुँच्यौँ। किनभने जोक्करताल अहिलेको सबैभन्दा भाइरल ताल नै हो, सबैभन्दा चलेको ठाउँ पनि हो। जोक्करतालमा खासै रमाइलो त थिएन, तैपनि कमलको फुलको बास्ना सुँघ्दा सुँघ्दै ओ मलाई चाहिँ के भयो, आनन्द फिल भयो। अनि हामी चाहिँ जोक्करतालमा खासै गरी भन्नुपर्दा गर्लफ्रेन्ड बोयफ्रेन्डले ल्याउने ठाउँ पनि हो भनेर हाई भनिरहेको थियो साथीले पनि, मैले पनि हाई भन्दै हामीहरू त्यसको छोरी सँगसँगै हामीले आज जोक्करतालमा रमायौँ। दिनभरि जोक्करतालमा हुँदा हुँदै हामीहरू यता उता, घाम पनि त्यस्तै है, गर्मी पनि त्यस्तै, घाम गर्मी सबै दुइटै एउटै हो। अनि त्यतातिर क्यामराम्यान पनि लास्टै रहेछन्, टिकटक पनि बब्बाल बनाउने सबैजना। अनि जोक्करतालको सिन हेऱ्यौँ। अनि हामी सिन हेर्दा राष्ट्रिय झन्डा पनि दामी लाग्यो। त्यसपछि हामीहरू त्यहाँबाट अब साँझको 5 बजिसकेको थियो होइन। उसको ड्याडी मै पछाडि बसेर सबैजना घर फर्क्यौँ। लेट्सगो, आजलाई यति नै। अब न्यु डे न्यू भ्लगमा भेट्नेछौँ। Bye, love you.